तपाईको घरमा अब भोकमरी लाग्नेवाला छ। यदि अति नै धनी हुनुहुन्छ भने पनि तपाईको घरमा अब डाँका लाग्नेछ, किनकि नेपाल आज अचेत अवस्थामा छ। विक्रम सम्वत 2082 साल भदौ 24 गते जेनजी आन्दोलनले हाम्रो देशको ब्रेन नै ड्यामेज गरेको छ। जहाँबाट राज्य चल्छ वा जहाँबाट देशको अस्तित्व छ, यिनै कुराहरू आज निरीह अवस्थामा छन्। हामीले पुरानो परम्परागत राजनीति र त्यही कुर्सीमा कुर्थन हालेर बस्ने नेताहरूको यो शक्ति र सत्ताबाट बहिर्गमन गर्ने काम गर्यौँ, यो युद्ध त जित्यौँ, तर बोरामा भएको कुहिएको आलु फ्याँक्छु भन्दा बोरा नै च्यातिएर पोखिएको जस्तो भइरहेको छ। आजको भिडियोमा म जेनजी आन्दोलनको एक फरक दृष्टिकोणबाट केलाउने कोसिस गर्दैछु। योभन्दा अघिल्लो भिडियोमा मैले भदौ 23 गतेको प्रहरी तथा राजनैतिक दमनका बारेमा कुरा गरेको छु, यो हेर्न नछुटाउनु होला। नमस्कार साथीहरू, विक्रम सम्वत 2082 साल भदौ 23 गतेको साँझ कोही पनि नेपाली जनता खुसी थिएनन्। देशको त्यो दयनीय अवस्था र नरसंहारले सबैको आँखा बिजेको थियो। त्यस मध्यरात सरकार विरुद्ध चरम आलोचना भयो। सरकारबाट केही ठोस प्रतिक्रिया आएन। गृहमन्त्री रमेश लेखकले 19 जना ती बालबालिकाको विभत्स हत्यापछि राजीनामा दिए। मध्यरातमा आन्दोलनको मुख्य मुद्दा भन्दै सामाजिक सञ्जाल खोलियो र त्यस बेलासम्म पनि प्रधानमन्त्रीले जवाब दिन चाहेनन्। बरु सञ्चार मन्त्री गुरुङलाई प्रधानमन्त्रीले राजीनामा दिन्न तर जस्तो परिस्थितिको पनि सामना गर्न सक्छु भन्ने प्रतिक्रिया दिन लगाए। त्यस कुराले जनतालाई झन निराशामा धकेलिदियो। यो निराशा भोलिपल्टि क्रोधको ज्वालामा परिणत भयो। भदौ 24 गते सरकारले विभिन्न सरकारी कार्यालयदेखि 4 किल्ला बाँधेर कर्फ्यू लगाएको थियो। अति आवश्यक काम बाहेक अन्य अवस्थामा बाहिर ननिस्कन र घरमा बस्न र कुनै सटर पसलहरू सञ्चालन नगर्न माइकिङ गर्दै नेपाल पुलिसका गाडीहरू कुदिरहेका थिए। तर नेपाली जनताको त्यो अघिल्लो दिनको घटनामा विभत्स हत्या भएका ती बालबालिकाहरूको हत्याको आगो मन र मस्तिष्कमा दन्दन दन्किरहेको थियो। बिहान 7 बजेबाट जेनजीहरू देशैभरि प्रदर्शन सुरु गरेका थिए। सुरुमा त स्थिति सामान्य नै देखिएको थियो। आक्रोशित युवाहरूको जमात समयसँगै बढ्दै गइरहेको थियो। साथसाथै बढ्दो भिडले आक्रोशित युवाहरू ठेगिने अवस्थामा त थिएनन्, अर्कोतिर सुरक्षा निकायलाई थप चुनौतीहरू पनि थपिँदै गइरहेको थियो। जेनजी युवाहरूको माग एकातिर थियो भने अर्कोतिर विदेशी शक्तिहरू जुर्मुराइरहेका थिए भने यता राजनीतिक दलभित्रका स्वार्थी देशद्रोही दलालीहरू आफ्नै स्वार्थ र दाउको फाइदाका लागि च्याखे थापेर बसिरहेका थिए। जस्तै विध्वंसकारीहरू बीच रास्वपा, राप्रपा, राजावादी र दुर्गा प्रसाईहरू आदिको घुसपेट गरिएको आकलन गरिएको छ। यस घुसपेटले जेनजीको आन्दोलनको एजेन्डा भन्दा नि पर आफ्नो स्वार्थ पुरा गरिएको देखिएको छ। यो आफ्नो स्वार्थ भन्ने टर्म सम्झिरहनुहोला। यसको उदाहरण म केही समयपछि उजागर गर्नेछु। प्रदर्शनकारी जेनजीहरू नेताहरूको घर घरमा घुसेर तोडफोड र आगजनी गर्न थालिरहेका थिए। विभिन्न राजनीतिक दलहरूका नेताहरू जस्तै गगन थापा, महेश बस्नेत लगायत शीर्ष नेताहरू, अर्थमन्त्री विष्णु पौडेल, सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल तथा शेरबहादुर देउबा र परराष्ट्र मन्त्री समेत रहेकी धर्मपत्नी आरजु देउबा राणा लगायतका विभिन्न दलका नेता साथै उनका आसेपासेहरूको घरमा समेत तोडफोड तथा आगजनी गरिरहेका थिए। यसै क्रममा शेरबहादुर देउबा र उनकी पत्नी आरजु देउबा राणाले त घरभित्रबाट नै रक्तपात हुने गरी अचेत अवस्थामा पारी आरजुलाई त त्यो कुकुर र तपाईँमा के फरक छ भन्दै कुटपिट गरेर अचेत अवस्थामा नेपाली सेनालाई बुझाइएको थियो।
हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु? I'm sorry.
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर?
यो कुकुर र तपाईँमा के फरक भेटाउनु?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ। यस्तो नगरौँ बाबु। अब let's go to piece, होइन? तपाईँहरूकै देश हो, होइन?
तपाईँ नै आउनुहोस्।
उता अर्थमन्त्रीले समेत प्रदर्शनकारीले निवासबाटै लछार्दै लात्ताले समेत हानेर लखेटेका थिए। परिस्थिति झनै उग्र रूप लिन लागेको थियो। प्रदर्शनकारीहरू प्रधानमन्त्रीको निवासमा आएर घेर्न लाग्दासम्म देशको सुरक्षा स्थिति प्रहरीको सुरक्षा नियन्त्रणभन्दा बाहिर पुगिसकेको थियो। अश्रु ग्यास, हवाई फायर, रबर बुलेट फायर गर्दा पनि बालुवाटारको स्थिति नियन्त्रण बाहिर थियो। करिब 12 बजेदेखि 1 बजेदेखिको आसपासमा सबै शीर्ष नेताहरूको घर जलिसकेको थिए र सबै भिड सांसद भवन र सिंहदरबारतर्फ लागिसकेको थियो। देशको विभिन्न ठाउँमा जस्तै पोखरा, बुटवल, चितवन जस्ता मुख्य सहरहरूमा पनि हाल त्यस्तै थियो। सार्वजनिक सम्पत्तितर्फ भिड बढ्दै थियो। यही बीचमा प्रहरीले सिचुएसन आउट अफ कन्ट्रोल भएको र प्रहरीले अब सुरक्षा दिन नसक्ने भनेर प्रधानमन्त्रीलाई जानकारी गराउँछन्। प्रहरीले सुरक्षा दिन नसक्ने थाहा पाएपछि प्रधानमन्त्री ओलीले नेपाली सेनासँग गुहार माग्छन्, तर नेपाली सेनाले जनतालाई गोली हानेर नेता जोगाउन नसक्ने प्रतिक्रिया दिएपछि प्रधानमन्त्रीले कहीँ कतै बाटो नदेखेपछि राष्ट्रपति समक्ष राजीनामा दिन्छन् अनि नेपाली सेनाको हेलिकप्टर लिएर बालुवाटारबाट भाग्छन्। त्यसपछि सबैको मनमा लागेको एउटै प्रश्न थियो, अब के हुन्छ? आन्दोलन रोकिएला त? रोकिँदैन, किनकि त्यस बेलासम्म प्रहरी तथा सुरक्षा संयन्त्रले घुँडा टेकिसकेको थियो। जेनजी आन्दोलनको नाउँमा घुसेका घुसपेटीहरूले एकाएक गर्दै सार्वजनिक सम्पत्तिहरू जलाउन थाल्छन्। उनीहरूको हातबाट केही पनि बच्ने र बचाउने अवस्था थिएन। यसैबीच विभिन्न जेनजी आन्दोलन नेतृत्व लिएका र गाइड गरेका हामी नेपाल, आरओएनबी तथा काठमाडौँ महानगरपालिकाका प्रमुख रहेका मेयर बालेन्द्र शाह बालेन समेतले तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला, देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो, तपाईँ हामी अब संयमित हुनु जरुरी छ भनेर भने। तर अघिल्लो दिनको त्यो आक्रोशले आँखा नदेखेको जेनजी र घुसपेटीहरूको योजनाले विभिन्न सार्वजनिक सम्पत्तिहरू, वडा कार्यालयहरू, प्रहरी बिटहरू, प्रशासनिक भवनहरू, सङ्घ तथा प्रदेश मन्त्री तथा संसदहरूको निवासहरू, अख्तियार कार्यालयहरू समेत जनताका न्यायिक अदालत र राष्ट्रको मस्तिष्क मानिने सिंहदरबार समेत देशभरिका सयौं हजारौं सार्वजनिक भवनहरू आगोमा धकेलिए। 117 वर्षको इतिहास बोकेको सिंहदरबार, नीति नियम बनाउने संसद भवन, न्याय दिने उच्च अदालत लगायत देशभरिका विभिन्न अङ्गहरू आगोमा होमिए। निजी सम्पत्ति जस्तै भाटमटेनी, हिल्टन, सिजी पार्क जस्ता सयौं करोडौं लगानी स्वाहा भयो। पुरा देश सञ्चालन गर्ने अङ्गहरूसहित अन्ततः नेपाल र देशको भविष्य खरानी भयो। मैले अघि याद राख्नु भनेको कुरा याद छ नि? मैले आफ्नो स्वार्थ भन्ने टर्मलाई याद राख्नु भनेको थिएँ। अब हेरौँ यो खरानीले कसको स्वार्थ पुरा गरे त? भारतको लागि चुच्चे नक्साको प्रमाण जल्यो, प्रशासन भवन जल्यो, अपराधीको लागि जेल जल्यो, भ्रष्टाचारीको लागि अख्तियार जल्यो, रासोपाका लागि सभापति रवि लामिछाने जेलबाट छुटाइयो, राजावादीको लागि चोक चोकमा शहीदहरूको मूर्ति ढल्यो र यही बेला जुर्मुनाउने समय पनि मिल्यो। पुराना पार्टीहरूको लागि विपक्ष दलको पार्टी कार्यालय तथा आसेपासेको सम्पत्ति जल्यो। अन्ततः जेनजी आन्दोलनको फाइदा सबैले उठाए। जेनजीले व्यवस्था परिवर्तनको लागि दिएको जीवन समर्पणको फाइदा ठुलै शक्तिले लिएको जस्तो देखियो। यो आन्दोलन यहाँसम्म आइपुग्दा देशले धेरै कुरा गुमायो, कलिला युवाहरूको ज्यानदेखि सार्वजनिक सम्पत्तिसम्म। तर यो आन्दोलन विश्वमा नयाँ होइन। श्रीलङ्का, इन्डोनेसिया, पाकिस्तान, बङ्गलादेशमा पहिल्यै भइसकेको थियो। तर अब हामीले बुझ्नुपर्ने कुरा के हो त भने ती देशहरूमा अहिले के छ र अब हामीले के गर्नुपर्छ। जस्तै बङ्गलादेशमा यस्तो आन्दोलन एक वर्ष अगाडि भएको थियो, तर कुशल नेतृत्व नहुँदा आज 13 महिना पुगिसक्दा पनि चुनाव हुन सकेको छैन। जुन संविधानलाई टेकेर नयाँ प्रधानमन्त्री बनाइयो त्यो संविधानले त्यहाँ बेरोजगारी चरम सीमामा छ, गुन्डागर्दी तथा अनेक चोरी डकैती बढेको छ। यस आन्दोलनले समृद्धिभन्दा पनि पश्चाताप दिएको छ, किनकि त्यहाँ राजनीतिक दललाई प्रतिबन्ध लगाइएको छ। प्रधानमन्त्री शेख हसिनाको राजनीतिक दल आवामी लिग पार्टी चुनावमा सहभागी हुन रोक लगाइएको छ। राजनीतिक दललाई निषेध स्वीकारेको छैन र चुनाव हुन सकिरहेको छैन। हो, यस्तै सिचुएसन नेपालमा पनि नआउला भन्न सकिने अवस्था छैन। मैले यो भिडियोमा सुरुमा भनेको भोकमरी लाग्न सक्छ या डाँका लाग्न सक्छ भनेर भनेको कारण पनि यही नै हो। त्यसैले यस्तो दिन नआओस् र नेपाल आगामी वर्षहरूमा समृद्ध भएको देख्न पाइएला। तर पनि समृद्ध नेपालको परिकल्पना गर्दै गर्दा आन्दोलनको पछिल्लो विश्लेषण र प्याटर्न हेर्दा अर्कै देखिन्छ। के कस्तो प्याटर्न देखिन्छ र यो नेपालमा मात्रै नभई विभिन्न देशहरूको ट्रेन्ड हेर्दा पश्चिमेली देशहरूको अदृश्य संलग्न भएको हो कि जस्तो देखिन्छ।
र हामी अरू देशको पपेट तथा भूराजनीतिक चपेटामा नपर्नको लागि के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, म त्यो यस श्रृङ्खलाको पार्ट 3 मा विशेष चर्चा लिएर आउनेछु। यस भिडियोको बारेमा के सल्लाह छ त्यो कमेन्टमा लेख्नुहोला र नेपालमा हुने हरेक राजनीतिक घटनाक्रम र यसका बारेमा विशेष जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।